नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले नेपाली महिलालाई गैरकानुनीरुपमा कुवेतलगायत देशमा पु¥याउनेलाई कारवाही गर्न सरकारले ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै गुरुङले घरेलु कामदारका रूपमा महिला श्रमिकलाई पठाउन नहुने भए पनि गैरकानुनीरुपमा कुवेतलगायतका देशमा पुर्याउने काम भइरहेको भन्दै सरकारले ध्यानाकर्षण गराउनु भएको हो। उहाँले कुवेतमा अहिले पनि 41,000 नेपाली महिला कामदारका रूपमा रहेको र तीमध्ये 27,000 गैरकानुनीरुपमा रहेको र पछिल्लो 6 महिनाभित्र 10,000 नेपाली महिला गैरकानुनीरुपमा कुवेत पुगेको सूचना प्राप्त भएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले आफू कुवेतबाट फर्कँदा बेलग्रेडबाट फर्काइएका 5 युवतीसँग भेट भएको र उनीहरूसँग कुरा गर्दै झापाको एउटा म्यानपावर कम्पनीले प्रति व्यक्ति 6,50,000 लिएर आफूहरूलाई पठाएको बताएको जानकारी दिनुभयो। उहाँले मानव तस्करी गर्नेलाई कडाभन्दा कडा कारबाही हुनुपर्नेमा जोड दिनुभयो।
नभएपछि उहाँहरूलाई एयरपोर्टबाटै 5 जनालाई फर्काइसकिएको अवस्था र बाँकी 10 जना बेलग्रेडमै एयरपोर्टमा बिचलिरहेको अवस्था उहाँहरूबाटै मैले थाहा पाएँ र 15 जना मध्ये 14 जना झापा जिल्लाको मात्रै, 1 जना बर्दिया जिल्लाको परेछन्। यसरी चाहिँ नि मेन पावरहरूले जथाभावी रूपमा र कन्फर्म नभइकन र यसमा चाहिँ नि युवाहरूलाई 6.5 लाख रुपियाँसम्म चाहिँ नि लिएर यसरी विदेश पठाउने र फर्काउने, यसले मुलुकको चाहिँ नि शिर झुकाउने काम एकातिर गरेको छ सभामुख महोदय। अर्कोतर्फ युवाहरू ठगिने काम भएको छ। ठुलो रहर बोकेर बेलग्रेड पुगे तर त्यहाँबाट फर्काइएको अवस्था छ। उनीहरूको चाहिँ नि वास्तवमा इज्जतमा पनि प्रेस्टिजमा पनि धक्का लागेको अवस्था रह्यो। अर्कोतिर उनीहरूको चाहिँ नि जुन चाहिँ नि उनीहरूले पैसा ठुलो धनराशि लगानी गरेको छ, त्यसमा पनि उनीहरू त्यो धनराशि पनि उनीहरूलाई क्षतिपूर्ति दिनुपर्दछ भनेर म निवेदन गर्न चाहन्छु। यसरी युवाहरूलाई अनियमित ढङ्गबाट र उनीहरूलाई वास्तवमा त्यहाँ सरकारवालासँग कुरा नभइकन यसरी विदेशतिर लोभ देखाएर पठाउने र युवाहरूलाई ठग्ने काम यो वास्तवमा यो क्षम्य छैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि सभामुख महोदय मार्फत यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, नम्बर 1। नम्बर 2, सभामुख महोदय, अर्को पनि विषय के भन्दा म चाहिँ नि कुवेतमा रहने क्रममा कुवेतमा अहिले पनि 41,000 महिला दिदीबहिनी, नेपाली महिला दिदीबहिनीहरू त्यहाँ रहेका छन्। तीमध्ये 27,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी रूपमा रहेको मैले सूचना प्राप्त गरेको छु। त्यस कारणले गर्दा र अहिले पछिल्लो 6 महिनाभित्र, यो गएको 6 महिनाभित्र 10,000 नेपाली महिला दिदीबहिनीहरू गैर कानुनी बाटो इलिगल रूपमा त्यहाँ पुगेको पनि त्यहाँ चाहिँ नि सूचना प्राप्त भयो। यो अत्यन्त दुःख लाग्यो सभामुख महोदय कि हामीले घरेलु कामदार बन्द गऱ्यौँ, तर बन्द गरिसकेपछि त्यहाँका सबै प्रतिनिधिहरूले, जनप्रतिनिधि, त्यहाँका चाहिने विभिन्न सङ्गठनका साथीहरूले पनि के भन्यो भन्दाखेरि कि सरकारले ढोका चाहिँ बन्द गर्यो तर झ्याल खुलै राखिदियो। झ्याल खुला राखिदिँदाखेरि चाहिँ नि यहाँ नेपाली दिदीबहिनीहरूले साह्रै दुःख पाइरहेका छन्, यो कुरा सदनमै पुर्याइदिनुहोस् भनेर उहाँहरूले पनि सन्देश पठाउनु भएको छ सभामुख महोदय। यसरी चाहिँ नि इलिगल ढङ्गबाट यहीँबाट सेटिङ गरेर महिला दिदीबहिनीलाई यो दुबई हुँदै त्यहाँ पुर्याउने काम हुँदो रहेछ। यो अत्यन्त दुःखद विषय हो सभामुख महोदय। जुन ठाउँमा घरेलु कामदारको रूपमा नेपाली महिला दिदीबहिनीलाई पठाउनु हुन्न भनेर हामीले निर्णय गरेका छौँ, त्यही ठाउँमा फेरि अहिले पनि 6 महिनाभित्र 10,000 नेपाली दिदीबहिनीहरू पुग्नु भनेको योभन्दा दुःख लाग्दो, योभन्दा खेदजनक के हुन सक्छ सभामुख महोदय?
बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सिन्धुपाल्चोकको मेलम्चीमा 2078 सालको बाढीपछि बनाइएको अस्थायी पुल आइतबार रातिको बाढीले बगाएको बताउनुभयो। उहाँले अस्थायी संरचना मात्रै निर्भर रहँदा नागरिकले सास्ती पाएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।